हेर्नुहोस् है, गरिब जस्ता तर धेरैलाई धनी बनाउँछौँ, केही नहुने जस्ता तरै पनि हामीसँग सब थोक छन्। यस्तो चाहिँ हो आत्मिक आशिष। हेर्नुहोस् है, अब यति भनिसकेपछि म तपाईँलाई बताउँदैछु, प्रभु यीशु मसीहलाई एउटा मान्छेले पछ्याउन थाल्यो। पहिला भन्नुभयो प्रभुले कि स्यालहरूका चराचुरुङ्गीहरूका पनि ओडार छन्, मानिसको पुत्रको चाहिँ शिर अडाउने ठाउँ पनि छैन भने। अनि उसले भन्यो, हुन्छ प्रभु, उसो भने म तपाईँलाई पछ्याउँछु, कसलाई हेरौँ? लु मलाई त देख्दैनस् होला, पावललाई चाहिँ हेर्न त। कसलाई हेर भन्नुहोस् त? पावल। त्यो त पहिला कोरिन्थीको किताब कि दोस्रो कोरिन्थीको किताब 11 अध्यायको 1 पदमा पाइन्छ। फेरि चाहिँ याकुबको किताब 5 अध्यायमा आउनुहोस्। याकुबको किताब 5 अध्यायमा, 5 अध्याय 3 अध्यायमा आउनुहोस्। 3 अध्यायको चाहिँ 15 पद कसैले पढिदिनुहोस्।
यो चाहिँ माथिबाट आउने बुद्धि होइन, तर यो त संसारिक, शारीरिक, शैतानिक हो।
हो, यता हेर्नु सबैजना, त्यो धेरै क्रिस्चियनलाई थाहा हुँदैन कि प्रभुलाई विश्वास गर्ने बित्तिकै तीनटा शत्रु लाग्छ। यो चाहिँ यहाँनिर छोटकरीमा लेखिदिएको छ। एफिसीको पत्री 2 अध्यायमा 1, 2, 3 पदमा चाहिँ यसलाई लामो हिलो देखिँदैन, तर यस्तो प्रकारले लडाएको हुन्छ कि त्यो हिलो देखिँदैन, भित्री लडेको हुन्छ। अनि आज त्यो कसैले देख्दैन, अनि दुरुस्तै आज के हुन्छ, वन डढेको मन डढेको देख्दैन भने जस्तै हुन्छ। म भने यहाँनिर हेर्नुहोस् है, गरिब जस्ता तर धेरैलाई धनी बनाउँछौँ, केही नहुने जस्ता तरै पनि हामीसँग सब थोक छन्। यस्तो चाहिँ हो आत्मिक आशिष। हेर्नुहोस् है, अब यति भनिसकेपछि म तपाईँलाई बताउँदैछु, प्रभु यीशु मसीहलाई एउटा मान्छेले पछ्याउन थाल्यो। पहिला भन्नुभयो प्रभुले कि स्यालहरूका चराचुरुङ्गीहरूका पनि ओडार छन्, मानिसको पुत्रको चाहिँ शिर अडाउने ठाउँ पनि छैन भने। अनि उसले भन्यो, हुन्छ प्रभु, उसो भने म तपाईँलाई पछ्याउँछु, कसलाई हेरौँ? लु मलाई त देख्दैनस् होला, पावललाई चाहिँ हेर्न त। कसलाई हेर भन्नुहोस् त? पावल। त्यो त पहिला कोरिन्थीको किताब कि दोस्रो कोरिन्थीको किताब 11 अध्यायको 1 पदमा पाइन्छ। फेरि चाहिँ याकुबको किताब 5 अध्यायमा आउनुहोस्। याकुबको किताब 5 अध्यायमा, 5 अध्याय 3 अध्यायमा आउनुहोस्। 3 अध्यायको चाहिँ 15 पद कसैले पढिदिनुहोस्।
यो चाहिँ माथिबाट आउने बुद्धि होइन, तर यो त संसारिक, शारीरिक, शैतानिक हो।
हो, यता हेर्नु सबैजना, त्यो धेरै क्रिस्चियनलाई थाहा हुँदैन कि प्रभुलाई विश्वास गर्ने बित्तिकै तीनटा शत्रु लाग्छ। यो चाहिँ यहाँनिर छोटकरीमा लेखिदिएको छ। एफिसीको पत्री 2 अध्यायमा 1, 2, 3 पदमा चाहिँ यसलाई लामो हिलो देखिँदैन, तर यस्तो प्रकारले लडाएको हुन्छ कि त्यो हिलो देखिँदैन, भित्री लडेको हुन्छ। अनि आज त्यो कसैले देख्दैन, अनि दुरुस्तै आज के हुन्छ, वन डढेको मन डढेको देख्दैन भने जस्तै हुन्छ। अब हिजो बेलुका मैले बताएँ, एक जग्गा हामी गएको थियौँ, त्यस्तै एउटा परिवार, ठेस लागेको परिवार, आज उनीहरू जाने बित्तिकै दैलोबाट भित्र पस्ने बित्तिकै रमेश भाइ र म थियौँ, हामीलाई 17वटा कम्प्लेन गरे, अनि मैले माफ मागेँ। अनि ल ल ल, अब एमजी बडाले जसरी तपाईँहरूलाई सङ्गति दिन्थ्यो त्यसरी सङ्गति दिन्छु भनेर राखेर आयौँ हामी। अनि एमजी बडा चाहिँ महिनामा 3 खेप आउनुहुन्थ्यो, हामी गरिब दुखी हामीलाई हेर्नुहुन्थ्यो, याद गर्नुहुन्थ्यो हामीलाई। खोइ यत्रो ठुलो मण्डलीमा अस्तिको पालि म चर्च आएको त विश्वासीलाई पहिलो शत्रु लाग्दो रहेछ संसार। संसार भनेको ढुङ्गा मुढा पनि होइन, चिलाउनेको रुखले कहिले हामीलाई न्यु खोजेको पनि छैन, छ खोलाको ढुङ्गाले हामीले खेल्छस् आइज भनेको छ छैन। त कसरी चाहिँ संसार शत्रु भयो भन्दा संसारलाई चाहिँ ग्रिक भाषामा चाहिँ कस्मस भन्छ। भन्नुहोस् त के भन्छ अरे? कस्मस। अब यो कस्मस चाहिँ के हो भन्दाखेरि चाहिँ नेपालीमा चाहिँ संसार भन्यो, लुते छ नि त नेपाली भाषा। नेपाली भाषा लुते भएकोले गर्दा चाहिँ आज संसार अनि क्या हो क्या हो। तर नेपाली भाषादेखि अगाडि बढेर इङ्ग्लिस भाषा, इङ्ग्लिस भाषादेखि अगाडि बढेर ग्रिक भाषा, ग्रिक भाषादेखि अगाडि बढेर ल्याटिन भाषा, ल्याटिनदेखि अगाडि बढेर चाहिँ हिब्रू भाषा। सबै भाषाको मुहान चाहिँ हिब्रू हो। अब यो कस्मस भनेको चाहिँ ग्रिक भाषामा चाहिँ संसार भनेको। अब त्यसलाई उल्था गर्नु पऱ्यो भने चाहिँ के भन्दाखेरि चाहिँ संसारको चाहिँ एउटा सिस्टम हुन्छ, प्रणाली हुन्छ, त्यसलाई सिस्टम भन्छ। यो सिस्टमको चाहिँ 5वटा साङ्लाहरू हुन्छ भन्छ। र हैरान भएर बिचरा दिमाग बिग्रेर चर्चमा आइपुगेको हुन्छ। अनि उसको दिमाग त कलिलो हुन्छ। अनि शैतान त कति वर्ष पुरानो खेलाडी अरे भन्नुहोस् त? 6000 वर्ष अदनको बगैँचादेखि खेल्दै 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 आएको बहुत ट्रफी छ उसकोमा, सिलहरू बहुत जितेको छ। अनि आज बोधो बोधो खालको भर्खर बाइबल पढेको मान्छेलाई भेट्छ, भेटेर चाहिँ अब एउटा साङ्ली ल्याएको हुन्छ। अनि त्यो साङ्लीको पहिलो नाम चाहिँ हो सञ्चार प्रणाली भन्ने। हेर्नुहोस् त, अब सञ्चार भनेको चाहिँ के हो भनेदेखि आज त्यो टिभीमा हेर्न थालेपछि चाहिँ त्यहाँ चाहिँ के के आउँछ भनेदेखि चाहिँ सारा संसारलाई निचोरेर त्यहीँ ल्याइदिएको हुन्छ। अनि ल्याएपछि चाहिँ ठुलो ठुलो हेरेको हेरेकै हेरेको हेरेकै कतिजना 90% क्रिस्चियनको त संसारमा टिभीले नै उनीहरूको समय खाइदिन्छ। अब कसरी चाहिँ त्यो दुलोबाट भित्र लान्छ भन्दाखेरि चाहिँ मैले टिभी हेर्न बसेँ अरे। अब मैले हेर्दै हेर्दै गएपछि एकछिन पछाडि दामी के के सिरियल आउँदा आउँदै घड्याङ घुडुङ घड्याङ घुडुङ बिचमा एडभर्टाइज आउँछ, त्यसलाई विज्ञापन भन्छ। के भन्छ? अब विज्ञापन आउँदाखेरि चाहिँ मेरो जस्तै टाउको देखाउँछ यस्तो। हेर्नुहोस् है, अब कसलाई के चाहिएको छ त्यहाँबाट भित्र बोलाउँछ, आइज आइज भनेर। अनि मलाई चाहिँ के चाहिएको छ ल भन्नु सबजना पलाउँछ, तिमीले यति खर्च गर्यो भने कपाल पलाउँछ, खर्च गर्न सकेन भने फल्ना फल्ना तेल मल्नु, यस्तो यस्तो भिटामिन हाल्नु, अदुवा दोक्च्याउनु, लसुन दोक्च्याउनु, मसला दोक्च्याउनु, सुक्खा खोर्सानी चाहिँ नहाल्नु भनेर त्यहाँ आउनु थाल्छ। अनि आउनु थालेपछि दिनहुँ दल्नु भनेपछि चाहिँ मलाई बिस्तारै दुलोबाट तानेर लग्यो। अनि लगिसकेपछि म मेरो तालुमा किसिम दल्न थाल्छु, कपाल पलाउँदैन। त्यति गर्दा पनि भएन भने बम्बेमा आयो भने हुन्छ, सस्तैमा रोपिदिन्छ भनेपछि मेरो समय चोर्दै लग्यो। बाइबलभन्दा ज्यादा मलाई त्यो टिभीमा मन पर्न थाल्यो। अनि मलाई त्यो कपाल मन परेन अरे, कपाल मन परेन, पलाएन अरे। फेरि पनि अल्मलाउनलाई एक घन्टामा 7,000 कसरी कमाउन सकिन्छ भनेर त्यहाँ आउँछ। बुझ्नुहुन्छ? ग्यास्ट्रिक भयो भनेदेखि कसरी ग्यास्ट्रिक जाति गर्नु भने भुँडी दुख्नेलाई पनि त्यहाँ आउँछ फेरि। अनि कुनै केटीले हेरिरहेकी हुन्छ, अनि हेरिरहँदाखेरि अनुहारको तिलकोठी कसरी हटाउनु त्यो पनि आउँछ। फेरि कति केटीहरूको कपाल गज्याङ गुजुङ परेको छ भने त्यसलाई स्ट्रेट कसरी बनाउनु। फेरि कतिजना केटीहरूको भुँडी ठुलो हुन्छ, कसै लुगा लाउँदाखेरि पनि आज डोकोमा लुगा ओढाए जस्तो मात्रै हुन्छ, कसरी कम्मर चाहिँ चिरिच्याट्ट परेको बनाउनु। आएपछि मान्छेहरू चाल्न पाइ हेरेको हेरेकै हेरेको हेरेको गर्छन्। अनि त्यहाँनिर चाहिँ के चाहिँ हुँदैन लु भन्नुहोस्। त्यहाँबाट अझै जान मन पऱ्यो भने पैसा कमाउनलाई विदेश कसरी जानु भन्छ। कतिजनाले न्युज पेपर पढेर आफ्नो जीवनको 10 वर्ष 20 वर्ष 25 वर्ष न्युज पेपर पढेर आज टिभी हेरेर मस्त भएर त्यस्तै छेडेर जान्छन्। अनि आज उनीहरूलाई धेरै हिरो हिरोइनको बारेमा थाहा हुन्छ, क्रिकेटको बारेमा थाहा हुन्छ। अनि आज पार्टी पोलिटिक्सको कुरा गर्ने फेसन सिस्टम भन्नुहोस्। त्यसले गर्दा अदनको बगैँचादेखि नै उसले त्यो सिस्टम निकालेको। कसो गर्नुपर्छ शैतान भन्दा मान्छेलाई चाहिँ जति सक्दो चाहिँ नि नाङ्गो भुतुङ्गो बनाएकै राम्रो है, त्यति साह्रो नराम्रो। त्यो मान्छेले बाइबल पढ्यो भने बुझ्छ त। त्यो त सुरुदेखि नै उसको चाहिँ फेसन सिस्टम ल्याउने। आज उसले के गर्छ, नाना प्रकारको वस्त्र बनाएको छ। त्यो लुगा न त फाटेको भन्नु न च्यातेको भन्नु। आज त मान्छेले बजारमा गएर त फाटेको लुगा देऊ न भनेर माग्नुपर्छ, किनभने जिन्स प्यान्टहरू टुक्रा टुक्रा फाटेको हुन्छ कि हुँदैन भन्नुहोस्। अब अलिक पछाडि फेरि यस्तो जमाना आउँछ, डुप्लिकेट घिउ देऊ एक पाव, किनभने ओरिजिनल घिउ पस्दैन, डुप्लिकेट घिउ माग्नुपर्छ। मिसाको चम्पा छ, मिसाको आँटा साटा मिसाको त्यो देऊ, अरू पस्दैन भन्नुपर्छ। त्यस्तै प्रकार त्यो कुरो यादै गरेको त्यो त बाहिर बाहिर बोक्रे कुरा न्याय गर्ने भइसकेको हुन्छ। त्यसले गर्दाखेरि आज कतिको घरमा त दामी दामी माथिदेखि तलसम्म साडी हुन्छ, यसो हेऱ्यो यो पनि 5 खेप भयो ल, यही लगाए मान्छेले के भन्छ, यो पनि कति खेप लगाइसक्यो, एउटा त चाहिन्छ भनेर आज उनीहरू लुगाफाटाको पछाडि हुन्छन्। चर्चमा पनि प्रायः प्रायः अहिले त के हुन्छ, को दामी लुगा लगाएर आउने, अनि अर्कोले अर्कोलाई भन्दै गरेको हुन्छ, क्या दिदी यसमा त तपाईँलाई त क्या देख्दो रहेछ भनेपछि त्यसको नाक फुल्ने हो भनेपछि अबदेखि अर्को पालदेखि उसले सस्तो साडी लाउने होइन। कोही दाजुभाइलाई पनि ब्रान्डेड लुगा लगाएर त यसमा चाहिँ तपाईँलाई वाह भनिदिन्छ कि त्यसले अब त्यो झोल झकट लुगा त मरिमेट्ने हुन्छन्। त्यो चाहिँ वस्त्र सम्बन्धी प्रणाली हो। अब अर्को सिस्टम मेडिकल सिस्टम भन्नुहोस्। अब मेडिकल सिस्टम भनेको दबाई पानी औषधि सम्बन्धी भनेर लेख्दा भयो। अब त्यसले चाहिँ कसरी क्रिस्चियनलाई बिगार्छ भन्दाखेरि चाहिँ ट्युमर भयो भनेदेखि हँसियाले काट्दा हुन्छ भन्नुहोस् सबजना। ट्युमर भयो साइला यहाँ घाँस काट्ने हँसियाले यसो काट्दै काट्दै भन्दा हुन्छ? हुँदैन। ट्युमर भयो भने डक्टरकोमा जानुपर्छ। अनि डक्टरले एउटा कैँची निकाल्छ, दामी कैँची, अनि त्यो कैँचीले च्यारेक्कै ट्युमर काटेर फ्याँकिदिन्छ, दबाई ठ्याक्कै लगाइदिन्छ, जाति हुन्छ। तर त्यही कैँचीलाई दुरुपयोग गर्यो भने, मिसयुज गर्यो भने, त्यही डक्टरले त्यही कैँचीले ट्युमर काटेर फ्याँकेको कति कतिजना क्रिस्चियनहरूलाई शैतानले बोरामा हाल्यो। बिहा गरे, नानी जन्मियो एउटा, अब अर्को नानी पनि जन्मिला जस्तो भयो। त्यति बेला शैतान आएर कानमा भन्छ, अहिलेको जमानामा दुई दुईजना नानी पाल्न सकिन्छ, त्यो पनि किरायको घरमा, कस्तो महँगो छ फिस, एउटा नानी हटाओ, केही बिग्रेको छैन हटाओ। अनि बुढीको दिमागमा पनि हालिदियो, हटाउनु त उसो भने हटाउनु, बेला छँदै हटाइहाल्नु पनि भन्छ। त्यहाँबाट उनीहरूले डाक्टरकोमा जान्छन्, अनि डाक्टरले त्यही कैँची टिप्छ, अनि आज पेटको नानी एबोर्सन गरेर फ्याँकिदिन्छ। एकखेप नानी भ्रूण हत्या भन्छ त्यसलाई। भ्रूण हत्या भनेको पेटकै एकजना क्रिस्चियनले फ्याँकेको छ। किन भन्दा दिमाग लगायो उनीहरूले, बाटो भए किरायको घरमा पाल्न सकिँदैन भने। अनि एकखेप चाहिँ उनीहरूले एबोर्सन गरेपछि जिन्दगीमा जति ताली बजाएर गीत गाएर ओठ मात्रै यसरी हल्लिन्छ, त्यो झल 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 आएको आएकै हुन्छ, कसैले देखेको छैन त्यो। अनि त्यो कुराले कटकट खाएको खाएकै हुन्छ। अनि कतिजनाले चाहिँ आज दबाई पानी ज्यादा खाँदा खाँदै खाँदा खाँदै त्यो ड्रग्स हुन्छ त्यो त, किनभने उसले केही पनि बिगारेको हुँदैन, कच्चा छेउ अम्लिसोको छेउमा राखेर आएको हुन्छ, कडाकडी जोसिलो हुन्छ, उसले जस्तो छ त्यस्तै भन्छ। तर पढेको मान्छे, आज डाक्टरहरू, आज दबाई ज्यादा युज गर्ने मान्छेहरू खुसी हुन सक्दैनन्। उनीहरूको विश्वास आज टाउको दुख्ने बित्तिकै प्रार्थना होइन, पहिला क्रोसिनमा गइहाल्छ। अब अर्को कुरा, त्यो त यो कैँची भन्ने कुरा मेडिकल सिस्टममा यति खतरा हो। आज तपाईँले मधेस खण्डतिर गएर जानुभयो भने टुराटुरी पाल्ने स्कुलहरू हुन्छ, त्यो स्कुलमा यति साह्रो ज्यादा टुराटुरी पालेको हुन्छ, दुनियाँले आज सरकारले पनि हाय हाय गर्छ। अनि आज ती टुराटुरीलाई त्यहाँ राखेपछि सबैलाई टाइममा खाना, एडुकेसन, शिक्षाहरू दिन्छ, सुत्ने राम्रो राम्रो जग्गाहरू बनाएको हुन्छ। तर अचानक एक दिन एउटा नानीलाई ज्वरो आउँछ, बिचरा किशोरलाई ज्वरो आयो। कसलाई ज्वरो आयो? किशोरलाई। अनि सबजनालाई भन्छन् त्यहाँनिर प्रार्थना गर्नुपर्छ, प्रार्थना, सबजना किशोर बिमारी हो। किशोरलाई खुर्रै हस्पिटल लग्यो। अघि किशोरलाई दुधमा के ट्याब्लेट हालेको थियो, ज्वरो आयो। ज्वरो जाने बित्तिकै पर हस्पिटलमा डक्टरसँग सल्लाह गरेको हुन्छ, अनि यताबाट फोन गरेको हुन्छ, अब आउँदैछ है किशोर, के भएछ हजुर? किशोरको एक्सरे आयो। एक्सरे आउँदा किशोरको भित्र ट्युमर भएको एक्सरे देखाइदिन्छ। अनि सबजना त्यो अनाथालयमा सबजनाले प्रार्थना गर्छन्, किशोर झट्टै जाति होस्, किशोर झट्टै, गुरुबाबुहरू पनि सबै शिर झुकाउँछन्, किशोर झट्टै जाति होस्। तर किशोर जाति हुनसँगको कुरा छैन। त्यहाँको डक्टरसँग सम्पर्क गरेको हुन्छ, ट्युमरको एक्सरे स्क्यान निकाल्ने, तर एउटा किडनी निकाल्ने। के निकाल्ने? त्यो किडनी चाहिँ करोडौँ अरबौँ रुपियाँमा बिक्री हुन्छ संसारको पल्लो छेउमा। भारतको कुन चाहिँ आज अनिल अम्बानी, मुकेश अम्बानी जस्तोलाई किडनी चाहेको हुन्छ, अनि किडनी बेचेपछि अरबौँ रुपियाँ त्यहाँ आउँछ। किनभने उसको जीवनभन्दा पैसा ठुलो होइन, उसले त्यति पैसा दिन्छ। फेरि स्कुल चलेको चलेकै हुन्छ। त्यो त मेडिकल सिस्टममा जो जान्छ धेरैले बाटो बिराएको छ। त्यो त दबाई पानी खानु राम्रो कुरा हो, एकदम खानुपर्छ दबाई पानी, तर हददेखि बाहिर जानु हुँदैन। एबोर्सन कहिले गर्नु हुँदैन। टाउको दुख्ने बित्तिकै क्रोसिनमा जाइहाल्नु हुँदैन। भुँडी दुख्ने बित्तिकै आज त्यो ब्यारल गर्नु हो कि के गर्नु, झट्टै खाइहाल्नु हुँदैन। तर आज पहिला प्रार्थना गर्नुपर्छ, प्रभु आज साह्रो दुख्यो, खपिन नसक्नु भयो, अब चाहिँ खानु पर्ला, तपाईँको महिमा हुन्छ भने त्यसरी हामीले प्रार्थना गर्नुपर्छ हो। अच्छा सुन्नुहोस् है, त्यसले गर्दा अब यो मेडिकल सिस्टम भयो। अब अर्को सिस्टम पोलिटिकल सिस्टम भन्नुहोस्। पोलिटिकल सिस्टम भनेको राजनीतिक प्रणाली भनेको। अब सुन्नुहोस्, अब यति साह्रो बाटो छ शैतान, यिनीहरूलाई एउटा न एउटा साङ्लामा फसाइदिउँ। त्यो त केटीहरूलाई फेसन सिस्टममा हालिदियो, यो कुर्ताले भएन अर्को कुर्ताको पछाडि छन् उनीहरू। अब त्यो कुर्ता लाउँदा यसो हेर्दा पाप त छैन, कुर्तामाथि कुर्ता, साडीमाथि साडी थुपार्दा, कोटमाथि कोट, ज्याकेटमाथि ज्याकेट थुपार्दाखेरि के मान्छे मारेको हो भन्न सबजनाले। तर क्रिस्चियनले चाहिँ दुई प्रकारका क्रिस्चियन हुन्छन् अरे, सुन्नुहोस् है, बाइबलले भन्छ है, एउटा चाहिँ राइट र रङमा मात्रै चल्ने। राइट र रङ भनेको यो ठिक यो नठिक, यो ठिक यो नठिक, सकिगयो, सिधै चर्च गयो सिधै घर आयो, मैले त कसैको केही बिगार्दिएको पनि छुइनँ, प्रभुको घरमा गएँ, सेवामा बसेँ, फर्केर आएँ, के बिगार्दिएको छु मैले? ठिक र नठिकमा मात्रै चल्ने भयो। एउटा त्यो ठिक र नाठिकमा चल्ने हुन्छ। तर अर्को क्रिस्चियन चाहिँ ठिक र नाठिक मात्रै होइन, तर कुन चाहिँ कुराले फाइदा दिन्छ त्यो मात्रै होइन, त कुन चाहिँ कुराले उन्नति गर्छ त्यसको पछाडि छु भन्छ। अनि अस्ति मैले हाम्रो रेखा बडाको आज अन्तिम सेवामा पनि बताउँदै थिएँ, ठिक र नाठिक क्रिस्चियन चाहिँ कस्तो हुन्छ भने भात यति यति खायो, घाँटीसम्म गिलिक गिलिक अमिलो पनि आउँदैछ, मासु भात खाएको छ, चिया दोकानमा पुग्यो, रस्ता नदेख्यो।
झिँगा घुमेको देख्यो, मौरी घुमेको देख्यो, खाउँ खाउँ लाग्यो, होइन नखाउँ कि क्या हो, अमिलो पनि आउँदैछ होइन, खानु परेको क्या भने निकै हल्लिँदा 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 हल्लिँदै एकछिन पछाडि त दुई दाना बोकेर बसेछ, पक्रिगयो त्यसले। अब त्यसलाई भन्छ खायो। अब खाइसकेपछि के उसले पाप गर्यो भन्नु सबजना? रसदाना खानु पाप हो भन्नुहोस्? होइन। त्यो चाहिँ ठिक र नाठिक मात्रै गर्ने। मैले के बिगार्दै, दुई दाना रसदाना त खाएँ, के बिगाऱ्यो उसले? बिगारेन। यो कुरा कहाँ लेखेको छ भन्दा पहिला कोरिन्थीको किताब 6 अध्यायको 12 पदमा। अब अर्को क्रिस्चियन हुन्छ, कहाँ हो यत्रो मासु भात खाएर पनि कहाँ रसदानी खान, खाँदिनँ खाँदिनँ भने उसले 15-20 रुपियाँ जोगायो, घर फर्केर आयो। त्यसलाई चाहिँ ठिक क्रिस्चियन भयो, उसले चाहिँ राइट मात्रै जान्यो। अर्कोले चाहिँ खाँदा के हुन्छ भने उसले खायो। हो, त्यता एउटाले खाएन एउटाले खायो भने त के भयो अरे? लु पढ्नुहोस् त पहिला कोरिन्थी 6 अध्यायको 12 पद।
सबै कुराहरू मेरा निम्ति उचित त छन्, तर सबै कुराहरू फाइदा दिने हुँदैनन्।
उचित त छन्, फाइदा दिने हुँदैन। त्यो घाँटीसम्म मासु भात खाएर अझै दुईजना रस्ता खाँदा फाइदा दिन्छ भनेर सबजना दिँदैन। तर एउटाले चाहिँ खायो, फाइदा भएन उसलाई। अनि त्यहाँदेखि अर्को कुरा,
सबै कुराहरू मेरा निम्ति उचित त छन्, तर म कुनैको वशमा पनि पर्ने छैन।
उचित त छन्, पर्ने छैन। अर्को एउटा क्रिस्चियनले चाहिँ खायो, फाइदा दिएन। अर्कोले भन्यो कहाँ फाइदा दिन्छ हौ यसले, म खाँदिनँ भने जोगियो, पैसा मात्रै जोगायो उसले, ऊ पनि घरै पुग्यो। एउटाले खाएर गिलिक गिलिक गर्दै घर पुग्यो, एउटाले नखाइकन पैसा चेपेर घर पुग्यो। केही बिगाऱ्यो भन्नु सबजनाले, केही बिगाऱ्यो। तर अर्को क्रिस्चियन चाहिँ पहिला कोरिन्थीको किताब 10 अध्यायको 23 पदको क्रिस्चियन हुन्छ। हेर्नुहोस्, बुझिराख्नुहोस् है त्यो कुरा, पहिला कोरिन्थी 10 अध्यायको 23 पद।
सबै कुराहरू मेरा निम्ति उचित त छन्, तर सबै कुराहरू फाइदा दिने हुँदैनन्।
उचित त छन्, हुँदैनन्, अनि
सबै कुराहरू मेरा निम्ति उचित त छन्, तर सबै कुराले उन्नति गर्दैन।
उचित त छन्। अब यता हेर्नुहोस्, यसो भनेको आत्मिक क्रिस्चियन चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ आत्मिक चाहिँ सुन्नुहोस् है, चाहे ब्ल्याङ्केट किन्नुहोस्, चाहे कोटै किन्नुहोस्, चाहे साडी किन्नुहोस्, चाहे कुर्ता किन्नुहोस्, उसको चाहिँ ध्येय र लक्ष्य चाहिँ के हुन्छ भन्दा कुन चाहिँ कुराले उन्नति गर्छ भनेर हेर्छ उसले। अब के उन्नति भन्दा दुईजना रस्ताना खायो भने 15 रुपियाँ गोटाले 30 रुपियाँ भयो। हो, अब खाँदा फाइदा हुँदैन किनभने यहाँ यहाँसम्म मासु भात खाएको छ, नखाँदा पनि पैसा मात्रै गोजीमा जोगियो। तर साँचो आत्मिक क्रिस्चियनले चाहिँ के छ भनेदेखि चाहिँ दुईजना रस्तानाको 30 रुपियाँ भयो, यत्रो भात खाएर अझै दुईजना रस्ताना कोच्नुभन्दा यो दुईजना रस्तानाको पैसा 30 रुपियाँले चाहिँ म उन्नति हुने काम गर्नु पर्यो। के उन्नति साइला भनेर सोध्यो अरे बस्तीको भाषामा। उन्नति भनेको चाहिँ माइला बुझिराख, यो 30 रुपियाँ पैसाले चाहिँ एउटा गीतको किताब किन्छु। के किन्छु? मेरो छेउमा भएको अस्ति एउटा भर्खरै प्रभुलाई पाएको केटी छे, त्यसको चाहिँ बिचरा साग बेच्दै यताउता हिँड्दैछ, उसको किताब छैन, उसलाई चाहिँ म त्यो गीतको किताब दिएँ भनेदेखि चाहिँ आत्मिक फाइदा हुने रहेछ, उन्नति हुने रहेछ भनेर उसले सोध्छ। त्यसले गर्दा उन्नति भनेको चाहिँ अङ्ग्रेजीमा चाहिँ एडिफिकेसन भनेको के भन्नुहोस् त सबजनाले? अब एडिफिकेसन भनेको के हो भन्दा चाहिँ एडिफिकेसन भन्ने शब्दलाई चाहिँ ग्रिक भाषामा चाहिँ एडिफिस भन्छ। एडिफिस भनेको चाहिँ रौ फिस पनि होइन, सालमन फिस पनि होइन, कत्ले फिस पनि होइन। एडिफिस भनेको चाहिँ ठुलो भाषामा चाहिँ कस्तो खालको बिल्डिङ भन्दा यति ठुलो बिल्डिङ, यति ठुलो बिल्डिङ मण्डली निर्माण भनेको के भन्नुहोस् त सबजनाले? हो, मण्डली निर्माण। अनि मण्डली निर्माणमा चाहिँ सिमेन्ट पनि चाहियो, गिटी पनि चाहियो, बल्ल पनि चाहियो, टुक्रा टुक्रा मिलेर हुन्छ। यो बिल्डिङ पनि भनेको होइन। भन्नु मतलब मण्डलीमा धेरै वर्गका गरिब दुखी लाचार साना ठुला किसिम किसिमका विश्वासी हुन्छन्। कसैको त ठ्याक्कै तपाईँको छेउमा गाडी भाडा ट्याक्सीमा चढ्छ, तपाईँले चाहिँ ढ्याउ ढ्याउ हुने गरी खाएको छ भने बाटोमा गाडी रोकेर के खाने नानी भनेर किनेर दिनुपर्छ, पर्दैन? हो, त्यो अस्ति 30 रुपियाँ जवासम्म पुग्छ पुग्दैन त्यसले? हो, नभएदेखि अमिलो गिलिक्क आउने बित्तिकै गुलियो गिलिक्क आएर भने त्यति मात्रै एडिफिकेसन हुँदैन। त्यो त हामीले लुगा किन्नुभन्दा अगाडि पनि मेरो यतिको ज्याकेट छँदैछ, स्वेटर छँदैछ, 4-5वटा प्यान्ट छँदैछ, अब म 3वटा कोट खप्टेर हिँडेँ भने मलाई कसैले नमस्ते गर्छ? किन नमस्ते? म त्यही हो त, अनुहारले चिनिहाल्छ। तातो यत्तिको हुन पाए भयो कि भएन? हो, त्यसले गर्दा हामीले त्यो पैसालाई जोगाएर चाहिँ कसको निम्ति के गरौँ म? कुनै गरिबको घरमा गयो भने झोला पो छैन कि, नानीको जुत्ता पो छैन कि, नानीको स्कुलको फिस पो छैन कि, यसो कतिचोटि त यसो फर्केर पनि हेरेको। अब हामीहरूको दोस्रो खण्ड हेर्ने समय छैन।